नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज हामी एकदमै हेल्दी बेसन अम्लेटको रेसिपी लिएर आएका छौँ। यो फाइबर, प्रोटिन र भिटामिनले भरिपूर्ण हुन्छ। यो बनाउनलाई एकदमै सजिलो हुने र छोटो समयमा बन्ने परिकार हो। यसलाई बिहान नास्ता, लन्च बक्स र दिउँसोको खाजाको रूपमा पनि सर्भ गर्न सकिन्छ। बेसन अम्लेटलाई चाहिने सामग्रीहरूमा
Get familiar, get familiar. So if you don't know by now, then you should probably get familiar. Get familiar.
बेसन 300 ग्राम, क्याप्सिकम र टमाटर दुई दुईवटा, एउटा प्याज र 3टा खुर्सानी, आधा चम्चा ज्वानो, बेसार आधा चम्चा, नुन स्वाद अनुसार, जिराको धुलो आधी चम्चा र तेल 3 चम्चा। मैले सबै सामग्रीहरूलाई यसरी देखाएकी छु। मैले क्याप्सिकमलाई जुलियन काटेकी छु, त्यसैगरी प्याज र हरियो खुर्सानीलाई फाइन चप गरेकी छु भने टमाटरलाई स्मल डाइसमा काटेकी छु। अब एउटा भाँडामा बेसन लिनुहोस् र यसमा बेसार, नुन, ज्वानो र पानी राखेर यसलाई मिक्स गर्न सुरु गरौँ। पानी थोरै थोरै गर्दै राख्नुहोला। अब यो मिक्समा बाँकी सामग्री जस्तै क्याप्सिकम, प्याज, टमाटर र हरियो खुर्सानी राखेर फेरि मिक्स गरौँ। हेर्नुस् त, हाम्रो घोल रेडी भइसकेको छ। अब प्यान तताउँ र त्यसमा तेल राखौँ। तेल तातिसकेपछि अघि बनाएको घोललाई यसरी राखौँ। एक साइडलाई मिडियम हिटमा 3 मिनेट जति छोपेर पकाऔँ। 3 मिनेट पनि भइसकेको छ। हेर्नुस् त, माथिल्लो भाग पनि सेट भइसकेको छ। अब यसलाई हामीले अर्को साइड पल्टाएर यसै गरी 3 मिनेट जति पकाउनेछौँ। अर्को साइड पनि राम्ररी पाकिसकेको छ।
हेर्नुस् त कस्तो राम्रो देखिएको छ। यसै गरी दोस्रो अम्लेटलाई पनि यसरी नै पकाउनुहोला। यो बेसन अम्लेटमा मैले चाहिँ आफूलाई मनपर्ने भेजिटेबलहरू हालेकी छु। हजुरहरूले पनि आफूलाई मनपर्ने भेजिटेबलहरू हालेर बनाउन सक्नुहुन्छ। पहिलो साइड पाकिसकेको छ, दोस्रो साइडलाई पनि त्यसै गरी पकाउँदैछु। अब मैले तेस्रो अम्लेट बनाउँदैछु। यसलाई बच्चा बच्चीहरूको स्कुल टिफिनको रूपमा पनि दिन सकिन्छ। यो एकदमै हेल्दी हुने भएकाले बच्चादेखि वृद्धसम्म सबैले खान मिल्ने परिकार हो। यसलाई हजुरहरूले आफूलाई मनपर्ने सस अथवा चटनीसँग खान सक्नुहुन्छ। ल हेर्नुस् त, मैले चाहिँ यसरी पुदिनाको चटनी र केचपसँग सर्भ गरेर देखाएकी छु। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।